Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
Belgium विश्व फुटबलको महाशक्ति राष्ट्रका रूपमा उदाउने प्रयासमा छ। रुसमा जारी विश्वकपमा बेल्जियमले आफू फुटबलमा विश्वको नयाँ महाशक्ति राष्ट्र बन्न आतुर रहेको प्रमाणित गरेको छ। युरोपेली क्लब फुटबलका सुपरस्टार खेलाडीहरूले भरिएको बेल्जियमको टोलीलाई गोल्डेन जेनेरेसन अर्थात् सुनौलो पुस्ताको उपनाम दिइएको छ। यो पुस्ताले बेल्जियमलाई रुस विश्वकप जिताउन सक्ने विश्वास विश्वभरका फ्यानहरूले गरेका छन्। बेल्जियमले विश्वकप जित्न अब्बल रहेको प्रमाण क्वार्टर फाइनलमा 5 पटकको विश्वकप विजेता र यसपटकको पनि उपाधि जित्ने प्रमुख दावेदारी प्रस्तुत गरेको ब्राजिललाई हराएर दिएको थियो। ब्राजिल विरुद्धको खेलमा बेल्जियमले परिपक्व खेल मात्रै प्रस्तुत गरेन, फुटबल खेल कसरी जितिन्छ भन्ने उदाहरण पनि देखायो। ब्राजिल विरुद्धको खेलको पहिलो हाफमै 2 गोलको अग्रता बनाउन सक्नु बेल्जियमको खेल जित्ने सबैभन्दा ठूलो विश्वास बन्यो। दोस्रो हाफमा निरन्तर ब्राजिलले खेल आफ्नो पक्षमा राखे पनि बेल्जियम अतालिएन, बरु पाएको मौकामा काउन्टर अट्याक गर्दै ब्राजिललाई नै दबाब दिइरह्यो। अब उपाधि नजिक पुग्नका लागि बेल्जियमका अघि पूर्व विजेता फ्रान्स तगारो बनेको छ। तर फ्रान्सको चुनौती पनि बेल्जियमले पन्छाउनेमा फुटबल प्रेमी ढुक्क छन्।
बेल्जियमका प्राय सबै खेलाडी युरोपका प्रतिष्ठित क्लबबाट व्यावसायिक फुटबल खेल्छन्। विश्वकपमा कप्तानी गरिरहेका एडेन हजार्ड चेल्सीका प्रमुख खेलाडी हुन्। प्रिमियर लिगमा पछिल्लो केही वर्ष यता चेल्सीको खेल हजार्डकै प्रदर्शनमाथि निर्भर रहेको छ। हजार्डलाई स्पेनिस क्लब रियल मड्रिडले आफ्नो प्रमुख खेलाडी बनाएर भित्र्याउने दाउमा छ। मिडफिल्डमा हजार्डको प्रदर्शन जादुई हुने गरेको छ। हजार्ड गोल गर्न तथा टोलीका साथी खेलाडीलाई गोलका अवसर सिर्जना गर्न माहिर मानिन्छन्। बेल्जियमका अर्का सुपरस्टार फरवार्ड हुन् केभिन डी ब्रुएना। डी ब्रुएनाकै प्रदर्शनमा गत सिजन म्यान्चेस्टर सिटीले प्रिमियर लिगमा 100 अङ्कले इतिहास रच्दै उपाधि जितेको थियो। डी ब्रुएना सिटीका लागि गत सिजन मोस्ट भ्यालुएबल प्लेयर पनि घोषित भएका थिए। डी ब्रुएना मिडफिल्डका जादुगर मानिन्छन्। पछिल्लो 5 सिजन यता युरोपको क्लब फुटबलमा उनले जति गोलका अवसर अन्य कुनै पनि खेलाडीले सिर्जना गरेका छैनन्। उनी आफू पनि डी बक्स बाहिरबाट लामो सट प्रहार गर्दै गोल गर्न माहिर छन्। ब्राजिल विरुद्धको दोस्रो गोल उनले यस्तै किसिमले गरेका थिए। बेल्जियमले आफ्नो फुटबल इतिहासमै डी ब्रुएना जस्तो मिडफिल्डर पाउनु आफैमा एउटा ठूलो कुरा हो। बेल्जियमका अर्का मिडफिल्ड स्टार हुन् ड्राइस मर्टेन्स। मर्टेन्स इटालीको क्लब नापोलीबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। अघिल्लो सिजन सिरियामा नापोलीलाई दोस्रो स्थानमा पुर्याउन मर्टेन्सको ठूलो हात छ। मर्टेन्सले नापोलीका लागि अघिल्लो सिजन सबैभन्दा धेरै गोलका अवसर पनि सृजना गरेका थिए। मर्टेन्सको उक्त प्रदर्शनले नै उनी अहिले युरोपका अन्य ठूला क्लबको आँखामा परेका छन्।
यी तीनजना मिडफिल्ड सुपरस्टारका अघि बेल्जियमको फरवार्डका रूपमा रोमेलु लुकाकु रहेका छन्। लुकाकु जारी विश्वकपका सबैभन्दा उत्कृष्ट स्ट्राइकरका रूपमा देखिएका छन्। पानामा विरुद्ध 2 गोल गरेका उनले ब्राजिल विरुद्धको क्वार्टर फाइनलमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनको फिजिकल उपस्थितिका अघि ब्राजिलका खेलाडी चल्नै सकेका थिएनन्। त्यसो त विश्वकप फुटबलमा लुकाकुलाई सबैभन्दा भाग्यमानी स्ट्राइकर मानिन्छ, किनभने मैदानमा उनका पछि हजार्ड, डी ब्रुएना र मार्टिन्स जस्ता मिडफिल्डर छन्।
यी मिडफिल्डरले निकालेको सुन्दर बललाई गोल गर्ने जिम्मा यिनै लुकाकुको हो। बेल्जियमका अर्का सुपरस्टार खेलाडी हुन् डिफेन्डर भिन्सेन्ट कोम्पनी। म्यान्चेस्टर सिटीका कप्तान कोम्पनी बेल्जियम टोलीको मेरुदण्ड मानिन्छन्। विश्व फुटबलले पाएको उत्कृष्ट सेन्ट्रल डिफेन्डरमध्ये कोम्पनी पनि एक हुन्।
यी खेलाडीहरू बाहेक बेल्जियमका गोलकिपर पनि अहिले उत्कृष्ट फर्ममा रहेका छन्। चेल्सीबाट फुटबल खेल्ने गोलकिपर थियाबो कोर्टवा अहिलेका उत्कृष्ट मध्येका एक गोलकिपरमा गनिन्छन्। त्यसैले उनलाई चेल्सीबाट जसरी भए पनि भित्र्याउने दाउमा रियल मड्रिड लागेको छ। ब्राजिलसँगको खेलमा कोर्तवाले आफू कति अब्बल छु भन्ने कुराको प्रमाण दिइसकेका छन्। खेलमा फर्कने ब्राजिलको अथक प्रयासलाई यिनै कोर्तवाले रोकेका थिए। जारी विश्वकपको एकै खेलमा सबैभन्दा बढी प्रहार जोगाउने गोलकिपर पनि कोर्तवा नै हुन्। ब्राजिल विरुद्ध कोर्तवाले गोलका 9 अवसरहरूलाई विफल पारिदिएका थिए।
यस्ता खेलाडीहरूले भरिएको बेल्जियमलाई एउटा चिन्ताले भने सधैँ सताएको छ, त्यो हो ठूलो प्रतियोगिताका उपाधि जित्न नसक्नु। गत युरोकपमा पनि बेल्जियमले क्वार्टर फाइनलसम्मको मात्र यात्रा गर्न सकेको थियो, जबकि त्यसबेला पनि बेल्जियमलाई दावेदार राष्ट्रका रूपमा हेरिएको थियो। यसपटक पनि सेमिफाइनलमा बेल्जियमका अघि पूर्व च्याम्पियन फ्रान्स छ। फ्रान्स र बेल्जियमको खेलमा भने एउटा समानता छ। यी दुवै टोली स्पिडमा फुटबल खेल्ने गर्छन्। यस्तो खेल जता पनि बग्न सक्छ।
सेमिफाइनलमा बेल्जियमका प्रशिक्षक रोबर्टो मार्टिनेज र सहप्रशिक्षक थिएरी हेनरीले कस्तो टोली मैदानमा उतार्लान् त्यो पनि चासोको विषय बनेको छ। फ्रान्सका लागि विश्वकप जितिसकेका हेनरीलाई पक्कै पनि आफ्नो घरेलु टोलीको मजबुत पक्ष थाहा होला। यस्तोमा त्यसलाई तोड्न उनले बेल्जियमको टोली त्यसै अनुसारले छनौट गर्नुपर्नेछ। बेल्जियम यसअघि सन् 1986 को विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको थियो। यो नै उसको अहिलेसम्मको सबैभन्दा ठूलो उपलब्धि थियो। यसपटक पनि विश्वकपको अन्तिम चारमा पुगेको बेल्जियमले फ्रान्सलाई पराजित गर्दै फाइनलको यात्रा तय गर्ला। यसको लागि थप एक दिन प्रतीक्षा भने गर्ने नै पर्ने हुन्छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।